परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। राजाओं राजा, प्रभुहरूको प्रभु, अब्राहम, इसहाक, याकूबको परमेश्वर, सारा चिजहरू सृष्टि गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू हुनुहुन्छ। हाम्रा प्रभु येशूकै भरोसामा हामी छौँ, उहाँमै हामी निर्भर रहँदछौँ, उहाँकै आशामा हामी छौँ, किनभने उहाँले बाहेक कसैले पनि हामीलाई त्यो स्वर्गीय शान्ति दिन सक्दैन, न त हामीलाई स्वर्गमै लान सक्दछ। त्यसकारण हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना तपाईँहरू जुममा जोइन हुनुभएको छ, जतिजना फेसबुक लाइभमा अनि त्यस्तै युट्युबमा हुनुहुन्छ, यहाँहरू सबैलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज दिउँसो म प्रार्थना गर्दै थिएँ। तपाईँहरूलाई म यही वचनको अन्तर्गतै एउटा कुरा भन्न के अगुवाई भइराखेको छ भने, दिउँसो म प्रार्थना गर्दै थिएँ, जाडोको समय छ, अनि यस्तो बेलामा प्रार्थनाको समयमा जब मलाई परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो, कतिपयलाई तपाईँलाई गएको रातमा नराम्रो सपनाहरू देख्नुभएको छ, अनि त्यो नराम्रो सपनाहरूले तपाईँलाई दुःख दिइराखेको छ। म प्रार्थना गर्दै थिएँ अनि मलाई लाग्छ अनि तपाईँहरूलाई अब आउँदो रातमा राम्रो हुनेछ। तर तपाईँले भोलिका दिनमा जतिजनाले नराम्रो सपना देख्नुभएको छ, तपाईँले भोलिको दिनमा सक्नुहुन्छ भने एक छाक उपवास बसेर परमेश्वरलाई धन्यवाद दिँदै त्यो किसिमको दुष्टलाई तपाईँले येशूको नाउँमा अडिग भएर इन्कार गर्नुहुन अनुरोध गर्दछु। तपाईँलाई शान्ति हुनेछ, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। हुन्छ, दुई तीनजनाको नाम आएको छ, तर अब समय नभएको कारणले त्यो म व्याख्या गर्न चाहिनँ। हामी अब परमेश्वरको वचनमा जानेछौँ। परमेश्वरको बारेमा हामीले जान्नु जरुरी छ। र परमेश्वर कस्तो खालको हुनुहुन्छ? परमेश्वर कस्तो खालको हुनुहुन्छ? के मन पराउनुहुन्छ, के मन पराउनुहुन्न, के छ, के छैन, के गर्नुहुन्छ, के गर्नुहुन्न, के गर्दा के हुन्छ, के नगर्दा के हुन्छ, परमेश्वर वास्तवमा कस्तो चरित्रको हुनुहुन्छ, परमेश्वरको स्वभाव कस्तो छ। आज हामीले त्यो कुरा पत्ता लगाउन सकेनौँ भने परमेश्वरको नजिकमा जाने बाटो हामीले पाउन सक्दैनौँ। प्रियजनहरू, यहाँ हाम्रोमा आउँदाखेरि तपाईँलाई थाहा हुनुपर्छ ढोका कस्तो छ, अनि गेट कहाँ छ, अनि हामी कति बजी उठ्छौँ, कति बजी सुत्छौँ, कुन दिन कहाँ जान्छौँ, के खान्छौँ, अनि के गर्दा राम्रो लाग्दैन हामीलाई, के गर्दा राम्रो लाग्छ, कस्तो खालको मान्छे हो भन्ने कुराहरू तपाईँले थाहा पाउनु भएन भने हामीसँग सम्बन्धै हुँदैन। हामीसँग के मतलबै हुन्छ त? हुँदैन, टाढाको सम्बन्ध हुन्छ। त्यस कारणले तपाईँ कस्तो खालको मान्छे हुनुहुन्छ भन्ने कुरा सबभन्दा बढी कसलाई थाहा छ? तपाईँको श्रीमतीलाई थाहा छ। तपाईँ कस्तो खालको मान्छे हुनुहुन्छ भन्ने कुरा सबभन्दा बढी कसलाई थाहा छ? तपाईँको श्रीमानलाई थाहा छ। अनि त्यसपछि छोराछोरीहरूलाई पनि थाहा छ। किन थाहा भएको? हामीलाई चाहिँ किन थाहा छैन तपाईँहरूको बारेमा एकदम धेरै कुरा जति तपाईँको श्रीमान श्रीमती अथवा छोराछोरीले थाहा पाउँछ? किनभने तपाईँसँग हामी सम्बन्धै छैन, तपाईँसँग हाम्रो धेरै नजिकको त्यस्तो किसिमको सङ्गति नै छैन। त्यसकारण तपाईँहरूको बारेमा हामीलाई थाहै छैन स्वभावहरू। त्यसकारण तपाईँहरूलाई के गर्दा खुसी हुन्छ, तपाईँकोमा आउँदाखेरि के कोसेली ल्याउँदा तपाईँ ठिक्क हुन्छ, के नल्याउँदाखेरि हुन्छ भन्ने कुराहरू हामीलाई के थाहा हुन्छ त? थाहा हुँदैन प्रियजनहरू। त्यसले गर्दाखेरि तपाईँहरूको हाम्रो किन त त्यो तपाईँको र हाम्रो बिचमा सम्बन्ध सङ्गति बाक्लो छैन। त्यस्तै किसिमले प्रियजनहरू, हामीहरूसँग पनि हामीहरूको परमेश्वरसँगको सङ्गति पनि बाक्लो छैन, नियमित छैन, नजिकको छैन भनेदेखि हामी थाहा पाउँदैनौँ उहाँ कस्तो खालको हुनुहुन्छ, के गर्नुहुन्छ, के गर्नुहुन्न, के भनेको खुसी हुनु, के भन्दा खुसी हुनुहुन्छ, के भन्दा खुसी हुनुहुन्न भन्ने कुरा कसरी थाहा पाउनु प्रियजनहरू? त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनु जरुरी छ हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ। प्रियजनहरू, हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्दै गर्दाखेरि भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो परमेश्वरको स्वभावहरू कस्ता छन् भन्न खोजेको कुराहरू, हाम्रा परमेश्वरको गुणहरू कस्ता छन् भन्न खोजेको कुराहरू, हाम्रा परमेश्वरका चरित्रहरू कस्ता छन् भन्न खोजेको कुराहरू हामीले आज फेरि पनि केबाट हेर्दैछौँ? सिस्टमेटिक थियोलोजीबाट। प्रियजनहरू, आज हामीले सिस्टमेटिक थियोलोजीबाट फेरि तपाईँहरूको माझमा लिएर आएका छौँ परमेश्वरको स्वभाव। परमेश्वरको स्वभाव कस्तो छ त भन्ने कुराहरू चाहिँ तपाईँहरूको बिचमा हामी चर्चा गर्दै आइराखेका छौँ। हामीले गर्दै गरेको जुन चर्चा छ तपाईँहरूलाई थाहा छ, त्यो चर्चा हामीले गरिराखेको तपाईँहरूले जुन अनुभव गर्नुभएको छ प्रियजनहरू, हामीले केबाट अध्ययन गर्दैछौँ अहिले?
सिस्टमेटिक थियोलोजीबाट। सिस्टमेटिक थियोलोजीबाट हामीले अध्ययन गर्दैछौँ। अनि यो पुस्तकको आज हामी कति च्याप्टरमा पुगेका छौँ? 12औं च्याप्टरमा पुगेका छौँ। प्रियजनहरू, आजको भाग कति हो? वचनको भाग जम्मा जम्मी सुरुदेखि सिस्टमेटिक थियोलोजी सुरुदेखि आजसम्म हामी 71औं भागमा, यानि कि हामी 71 घन्टासम्म हामीले सिस्टमेटिक थियोलोजीको बारेमा हामीले त्यहाँबाट परमेश्वरको बारेमा हेर्दै आएका छौँ। यो सिस्टमेटिक थियोलोजी कसले लेखेको? Webb and Grudem. Webb and Grudem भनेको कस्तो मान्छे हो? संसार विश्व प्रसिद्ध लेखक, विश्व प्रसिद्ध लेखक जसको पुस्तक जुनसुकै डेनोमिनेसनले पनि उत्तिकै मान्यता दिएर अध्ययन गरेको छ र एकदम बिब्लिकल छ, बाइबलमा आधारित रहेर भनिएको कुराहरू छ। अनि यसैबाट तपाईँहरूको माझमा हामी प्रस्तुत गरिरहेका छौँ। त्यसकारण आजको हाम्रो विषय रहेको छ कि परमेश्वरको स्वभाव। परमेश्वरको स्वभाव दुई प्रकारको हुन्छ भनेर हामीले भनेका थियौँ होइन, एउटा कथनीय, एउटा अकथनीय। अर्थात् कथनीय भनेको के हो त भन्दाखेरि हामीले हेऱ्यौँ कम्युनिकेबल एट्रिब्युट। कम्युनिकेबल एट्रिब्युट भनेको के हो? परमेश्वरको यस्ता स्वभावहरू जुन स्वभावहरू हामीलाई उहाँले दिनुहुन्छ, ल्याऊ लैजाऊ भन्नुहुन्छ। परमेश्वरका गुणहरू सबै हामीमा आइपुग्यो भने के हुन्छ? हामी परमेश्वर जस्तै हुन्छौँ। परमेश्वर चाहिँ हुन्छौँ कि हुँदैनौँ त? हुँदैनौँ। किन हुँदैनौँ त भन्दा उहाँका अर्को पनि गुण छ, त्यो गुणलाई के भन्छ? अकथनीय गुण। अकथनीय गुणलाई के भन्छ? इनकम्युनिकेबल एट्रिब्युट। इनकम्युनिकेबल एट्रिब्युट हामीलाई परमेश्वरले दिनुहुन्छ? दिनुहुन्न, दिनुहुन्न। यदि दिनुभएको भए के हुन्थ्यो? हामी परमेश्वरै हुन्थ्यौँ प्रियजनहरू। किनभने परमेश्वरमा दुई किसिमका स्वभाव छन्, एउटा कम्युनिकेबल, एउटा इनकम्युनिकेबल। एउटा चाहिँ उहाँले हामीलाई दिन चाहनुहुन्छ, अर्को चाहिँ दिन चाहनुहुन्न। उहाँले एक किसिमको हामीलाई कम्युनिकेबल गुणहरू हामीलाई सार्दिन चाहनुहुन्छ भने हामी कस्तो हुन्छौँ? परमेश्वर जस्ता जस्ता हुन्छौँ। त्यसैले त यहाँ भनिएको छ मानिसलाई परमेश्वरले के गर्नुभयो? आफ्नो इमेजमा बनाउनु भयो, आफै जस्तो, आफै ठ्याक्कै बनाउनु भएन, आफ्नै केमा बनाउनु भयो त भन्दाखेरि आफ्नै स्वरूपमा मात्रै बनाउनु भयो, ठ्याक्कै आफै जस्तो बनाउनु भएन प्रियजनहरू। त्यो चाहिँ इमेज, छाया जस्तो प्रियजनहरू। यदि उहाँले इनकम्युनिकेबल अथवा योभन्दा अगाडि हामीले अध्ययन गरेका थियौँ नि अनन्तताको बारेमा, अनि सर्वशक्तिमानको बारेमा, सर्वव्यापिताको बारेमा, अनि त्यसपछि यस्ता कुराहरू हामीलाई उहाँले दिनुहुन्न, तर अलिअलि भने चुहाउनुहुन्छ भन्ने कुरा पनि हामीले देखाएका थियौँ। तर पुरा हामीलाई त्यो अभ्यास गर्न सक्दैनौँ हामीहरू। त्यसैले हामीलाई उहाँले के दिनुहुन्छ त भन्दाखेरि कम्युनिकेबल एट्रिब्युट। त्यसैले प्रभु येशूले यूहन्ना 10:10 के भन्नुभयो? म आएँ तिमीहरूलाई के दिन? Communicable attribute. परमेश्वरका कम्युनिकेबल एट्रिब्युट अथवा परमेश्वरका गुणहरू तिमीहरूलाई सार्दिन्छु। अब म तिमीहरूलाई परमेश्वरका गुणहरू सार्दिएँ भने के हुन्छ? तिमीहरू त खुसी हुन्छौ, आनन्दित हुन्छौ। त्यसकारण परमेश्वरका गुणहरू हामीले कतिवटा वर्गमा हामीले योभन्दा अगाडि कुरा गऱ्यौँ? पाँचवटा वर्गमा। अब पाँचवटा वर्गमा भएका जति पनि गुणहरू छन् तिनीहरू कतिवटा छन् जम्मा? 20वटा। त्यसकारण हामीले चाहिँ जुन प्रकारका परमेश्वरका गुणहरू अबदेखि उसो प्रभुमा प्रार्थना हामी गर्नेछौँ, प्रभु तपाईँका यी गुणहरू ममा सर्न सकेको होस्। त्यसै कारणले हामी हेर्नेछौँ परमेश्वरका पाँचवटा वर्गका गुणहरूमध्ये आज हामी पहिलो वर्गको गुणमा हामी हेर्नेछौँ। पहिलो वर्गको गुणको नाम के हो? परमेश्वरको अस्तित्व वर्णन गर्ने गुणहरू। परमेश्वरको अस्तित्व वर्णन गर्ने गुणहरू प्रियजनहरू एकदमै महत्त्वपूर्ण छ। यो एकदमै थियोलोजिकल छ, एकदमै बिब्लिकल छ प्रियजनहरू। एकदमै तपाईँलाई के भने एकदमै चाहिँ के भने मोटिभेट गर्ने खालको होइन कि, तर वास्तविकतामा आधारित होइन कि वास्तविक कुरा छ प्रियजनहरू, सत्य कुरा छ प्रियजनहरू। आज हामी पत्ता लगाउनु पर्छ परमेश्वरको अस्तित्वलाई वर्णन गर्ने गुणहरू के के हुन् त, त्यो तपाईँमा पनि आउन सक्छ प्रियजनहरू। त्यसकारण हामी हेर्नेछौँ पहिलो नम्बरको गुण के छ? स्पिरिचुअलिटी, यानि कि आत्मिकता। प्रियजनहरू, यो आत्मिकताको बारेमा हामी छलफल गर्नेछौँ। आत्मिकता भन्ने बित्तिकै हामी के बुझ्दछौँ? हामी हेर्दै जानेछौँ परमेश्वर केले बनिनु भएको छ भने मानिसहरू प्राय नै घोत्लिरहेका हुन्छन्। परमेश्वरले केले बनिएको होला? परमेश्वर न ढुङ्गाले बनेको छ, न माटाले बनेको छ, न चाहिँ हामी जस्तै माटो मासु र रगतले बनिनु भएको छ। केले बनिएको होला? परमेश्वर यदि ढुङ्गा माटाले नबनिएको भएदेखि मानिसहरूले किन ढुङ्गा माटाको बनाए? परमेश्वर यदि चाहिँ के भने मासु र रगतले नबनिएको भएदेखि किन मानिसले जीवित परमेश्वर भनेर मासु र रगतले बनेको परमेश्वरलाई पूजा गरे? जस्तो हामी भन्छौँ नि, हामी काठमाडौँतिर पनि हेर्छौँ, कतिपय अवस्थामा सानो नानी बालिकाहरूलाई पनि पूजा गरेको देख्छौँ। कतिपय हामीहरू चाहिँ के भनेदेखि परमेश्वरलाई परमेश्वर भनेर कतिलाई पशुहरूलाई पनि पूजा गरेको देख्छौँ। अनि मानिसहरूले यो चाहिँ कस्तो होला परमेश्वर? न चाहिँ मासु र रगतले त बनेको छ, मान्छे जस्तै छ, मान्छे जस्तो पनि छ, अर्को कस्तो छ, जे जस्तो पनि छ, अर्थात् जेमा पनि परमेश्वर छ। अनि यो कुरा चाहिँ मानिसहरूले सोचेका छन्, घोत्लिराखेका छन्। प्रियजन, अहिलेसम्म मानिसहरू घोत्लिकै घोत्लेका छन्, तर पनि निश्चय नै होइन, यो कुनै कुरा हाम्रो परमेश्वर बनिनु भएको छैन। त्यसो हो भने उहाँको अस्तित्वलाई गठन गर्ने, बनाउने पदार्थ चाहिँ के हो त? कुन पदार्थले बनेको होला? हावाले बनेको छ कि पानीले बनेको छ कि अथवा चाहिँ के पातहरूले पो बनेको छ कि अथवा चाहिँ पखेटाहरूले पो बनेको छ कि केले बनेको होला? कुन पदार्थले बनेको होला? अथवा एटमले बनेको छ कि अथवा हाइड्रोजनले बनेको छ कि कुन चाहिँले बनेको होला त? हाम्रो परमेश्वरलाई हेर्नुहोस् त, विचार गर्नुहोस् त, केले बनेको होला? के परमेश्वर पदार्थद्वारा नै बनिनु भएको छ त? वा के परमेश्वर विशुद्ध ऊर्जा हुनुहुन्छ त अथवा शक्ति हुनुहुन्छ त? अथवा के परमेश्वर घामबाट आएको जुन तातो जस्तो हुनुहुन्छ त? तातोले हामीलाई कति गाह्रो पार्छ होइन? अहिले त त्यो तातो चाहिराखेको छ, अनि त्यो तातो चाहिए बेलामा आउँदैन, नचाहिए बेलामा चैत वैशाखमा मर्ने गरी आउँछ। न त्यस्तै ऊर्जा हुनुहुन्छ, न हाम्रो परमेश्वर आगोको चाहिँ राप जस्तो हुनुहुन्छ। त्यो के जस्तो हुनुहुन्छ त? मानिसहरूले एकदम विचार गरिरहेछन्। अनि मानिसले विचार चाहिँ होइन, परमेश्वर त यो तातो जस्तै हुनुहुन्छ, त्यही भएर तातोलाई पूजा गर्दछन्। मान्छे त परमेश्वर त यो राप जस्तै हुनुहुन्छ, त्यसकारण मानिसले आगोलाई पूजा गर्ने हुन्छ। त्यसकारण परमेश्वर विशाल हुनुहुन्छ, त्यसकारण मानिसले आकाशलाई पूजा गरेका हुन्छन्। परमेश्वर कस्तो हुनुहुन्छ त? शान्त स्वभावको हुनुहुन्छ, त्यसकारण परमेश्वर भनेर जुनलाई पूजा गर्छन् मानिसहरू। परमेश्वर त हाम्रो रक्षक हुनुहुन्छ, त्यसकारण त मानिसहरू परमेश्वर भनेर कुकुरलाई पूजा गर्छन्। परमेश्वर त एक ठाउँबाट अर्को ठाउँमा जाने हुनुहुन्छ, समाचार लाने हुनुहुन्छ, त्यसकारण त मान्छेले समाचार एक ठाउँबाट अर्को ठाउँमा लाने कागलाई पूजा गर्छन्। प्रियजनहरू, परमेश्वर चाहिँ केले बनेको होला त? हेर्नुहोस् त, विचार गर्नुहोस् त। कतिपय अवस्थामा हामी घोत्लिनुपर्छ है, तपाईँहरू पनि घोत्लिनुहोस् है, घोत्लिनुहोस्। केले चाहिँ बन्नुभएको छ परमेश्वरले? तपाईँहरू विचार गर्नुहोस्, परमेश्वरले केले बन्नुभएको छ? हामी भन्दाखेरि रगत, छाला, मासु, नसा, हड्डी, कपाल आदि इत्यादिले बनेका छौँ नि, यी सबै मिलेर बनेका छौँ। परमेश्वर चाहिँ केले बन्नुभएको छ? परमेश्वर केले बन्नुभएको छ? मेरो यो प्रश्न छ। तपाईँहरूले म्यासेजमा उत्तर लेखिदिनु होला कृपया गरिकन। सबैजनाले म बिन्ती गर्दछु, तपाईँहरूले मैले उत्तर दिनुभन्दा अगाडि यहाँहरूले हजुरहरूले एउटा एउटा म्यासेज लेखिदिनु होला। एउटा एउटा म्यासेज लेखिदिनु त, कसले के के लेख्नु भएको रहेछ भरे, अनि त्यसपछि तपाईँहरूले बोनस पनि पाउनुहुनेछ। परमेश्वर साँच्चै नै हामी परमेश्वर केले बनेको होला भने हामी सोचौँ, विचार गरौँ। प्रियजनहरू, हामी अब तपाईँ लेखिसक्नुभयो होला, म अब अगाडि बढ्दछु। धर्मशास्त्रको उत्तर के छ त? धर्मशास्त्र बाइबलको उत्तर यो छ कि परमेश्वर यी मध्ये कुनै पनि हुनुहुन्न। तर के छ त भन्दा हामी यो पढ्दछौँ कि परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 4:24 के भन्छ? परमेश्वर आत्मा हुनुहुन्छ। आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। सत्यता भनेको के हो? परमेश्वरको सत्य कुरा चाहिँ के हो त? प्रियजनहरू, परमेश्वर आत्मा हुनुहुन्छ भने परमेश्वर सत्य पनि हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ भन्दै गर्दा तपाईँलाई मैले अस्ति नै एउटा चाहिँ हिब्रू शब्द, पुरातन हिब्रू शब्द, अहिलेको नयाँ हिब्रू शब्द होइन कि पुरानो बेलामा भर्खर सुरु भएको बेलामा चलेको हिब्रू शब्द अहिले पनि छ, त्यसको बारेमा मैले कुरा गरेको थिएँ। परमेश्वर आत्मा हुनुहुन्छ भन्दाखेरि एउटा शब्द चलाएको थिएँ, के हो त भन्दा युड हे वा हे भनेर चलाएको थिएँ। युड हे वा हे भनेर चलाएको थिएँ होइन। त्यसको व्याख्या म अहिले गरिनँ, तर त्यसमा चाहिँ के त भन्दा वा, वा भनेको के हो त भन्दा हावा। हावा भनेको के हो? परमेश्वरको हावा। परमेश्वरको हावा र हामीले सास फेर्ने हावामा के फरक छ? धेरै फरक छ। यो हावा त्यो हावा फरक छ। त्यो हावा भनेको परमेश्वरले फेर्ने सास हो, यानि कि परमेश्वरको आत्मा हो। हो, त्यो आत्मा पानीमाथि परिभ्रमण गरिरहनु भएको आत्मा हो। प्रियजनहरू, त्यो आत्मा पेन्टिकोसमा आउनुभएको आत्मा हो। प्रियजनहरू, त्यसकारण परमेश्वरलाई देख्दैन कसैले पनि, त्यसकारण किनभने उहाँ आत्मा हुनुहुन्छ। त्यसैले भन्दछ यूहन्ना 4:24 परमेश्वर, हाम्रा परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ, आत्मा। अनि त्यस्तै गरिकन परमेश्वरलाई हामीले आत्मा नै पूजा गर्नुपर्छ। आत्मामा हुनुहुन्छ भन्दाखेरि रुखमा हुनुहुन्छ त? हुनुहुन्न। तर सबै रुख पात आदि इत्यादि सबै उहाँको शासन, सबैमाथि उहाँको शासन चाहिँ चल्छ नि फेरि। तर चाहिँ उहाँ चाहिँ रुख पात आदि इत्यादि हुनुहुन्न, उहाँ चाहिँ आत्मा हुनुहुन्छ। प्रियजनहरू, परमेश्वर के रे? परमेश्वर के हुनुहुन्छ? केले बन्नुभएको छ? परमेश्वर आत्माले बन्नुभएको छ।
हामीले हेर्दछौँ सामरियाको कुवामा ती स्त्रीसँग भएको एउटा विवेचनाको सन्दर्भमा प्रभु येशूले यो कुरा बोल्नु भएको छ। सामरीको कुवामा प्रभु येशू पुग्नु भएको छ अनि त्यहाँ भन्नुभएको छ, के भन्नुभएको छ त भन्दाखेरि यही कुरा गर्नुभएको छ, त्यो तिमीले चाहिँ मलाई चिनिनौ, चिनेको भए के हुन्थ्यो भनेर भन्नुभएको छ। र अनि त्यसपछि भन्नुभएको छ आत्माको कुरा त्यहाँ परमेश्वरले भन्नुभएको छ। प्रियजनहरू, त्यसकारण परमेश्वर के आत्मा हुनुहुन्छ। अनि हामी यो विचार गरौँ कि मानिसहरूले परमेश्वरलाई उपासना गर्नुपर्ने स्थान बारे यहाँ बताइएको छ। अनि येशूले ती स्त्रीलाई भनिरहनु भएको छ कि परमेश्वरको साँचो उपासनाका निम्ति व्यक्ति यरूशलेममा वा सामरियामा नै उपस्थित हुनु अनिवार्य हुँदैन भनेर 4:21 भनिएको छ। प्रियजनहरू हो, तपाईँलाई कतिजनालाई यरूशलेममा जान मनपर्छ होला, कतिजनालाई चाहिँ के भनेदेखि सामरियामा जान मनपर्छ होला, त्यहाँ गएर चाहिँ परमेश्वरलाई भेट्न मनपर्छ होला, होइन, त्यहाँ गएर आराधना गर्न मनपर्छ होला। कतिजनाले भन्छन् म यरूशलेममा गएको थिएँ, त्यहाँ आराधना गरेँ, मैले परमेश्वरलाई भेटेँ भएर जुन भन्छन् नि, वास्तवमा त्यो मान्छेले आराधना त्यस्तो प्रकारले गर्दाखेरि ऊ जहाँ आराधना गर्छ परमेश्वर त त्यहीँ आइहाल्नुहुन्छ। प्रियजनहरू, तपाईँ हामीले हेर्दै थियौँ, चाहिँ प्रेरितको पुस्तकबाट हामी हेर्दै थियौँ कि बिहानको त वचन भन्न पाइनँ मैले, तर हिजोको वचनमा हामी हेर्दै थियौँ के त भन्दा परमेश्वर प्रभु येशू जो हुनुहुन्छ प्रेरितको छेउमा उभिरहनु भएको कुराहरू हामी कुरा गर्दै थियौँ। किनभने प्रभु पावलले चाहिँ के भनेदेखि सुसमाचार सुनाउन चाहिँ के भनेदेखि यरूशलेममा सफल भएन, महासभामा सफल भएन। अनि राति के भन्छ त्यहाँ चाहिँ सेनाहरूको चाहिँ ब्यारेकमा थुनिएर बसेको छ, चिन्ता र फिक्रीमा छ, आँसु र पीडामा छ, साङ्लामा बन्धन छ। अनि त्यसपछि उसले सोध्छ मैले दुई दुईवटा चान्स पनि गुमाएँ, मबाट गुम्यो हत्तेरिका भनेर सोचिराखेको छ। त्यही बेलामा राति के भयो थाहा छ? प्रभु येशू त पावलको अगाडि नै छेउमा उभिनु भएको रहेछ। हेर्नुहोस् त, भनिसकेपछि परमेश्वर के गर्नुहुन्छ त भन्दाखेरि जहाँ मानिसले आत्मादेखि नै परमेश्वरको महिमा गर्दछ। पावलले कसरी महिमा गर्दै थियो? मैले दुईवटा सुसमाचार, ठुला ठुला सुसमाचार सुनाउने मौकाहरू गुमाएँ, मेरो गल्तीले गर्दा गुमाएँ। मैले पहिलो गल्ती के थियो त भन्दा मानिसहरूको सामुन्ने अन्य जातिको नाम लिएको कारणले गर्दाखेरि मानिसहरूले मलाई ढुङ्गा र मुढा गरेर मार्न खोजे, मान्छेले सुसमाचारलाई सुनेनन्। दोस्रो दिनमा महासभामा गएर चाहिँ कुरा गर्दाखेरि के भयो त भन्दाखेरि त्यहाँ चाहिँ म चाहिँ के भने पावलले के भन्दै थियो त भन्दाखेरि मलाई तपाईँले पक्रिनु पर्ने, मार्नु पर्ने, मलाई यसरी दुःख दिनुपर्ने मान्छे म होइन, किनभने म विवेकशील जीवन जिएको मानिस हुँ परमेश्वरको नजरमा, समाजको नजरमा पनि भन्दै गर्दाखेरि त्यहाँ को तातेको थियो? प्रधान पुजारी। प्रधान पुजारी हननिया तातेर के भनेको थियो? ठोक यसको मुखमा भनेर चाहिँ त्यहाँनिर आदेश दिएको थियो। त्यसै ठोकिसकेपछि के भयो? पावललाई पनि रिस उठेर के भनेको थियो? ए चुन पोतेको भित्तो भनेर भनेको थियो, गाली गरेको थियो। अनि त्यो चुन पोतेको भित्तो भनेर भन्दै गर्दा झन् त्यहाँ माहौल रिसाएको थियो, माहौल बिग्रिएको थियो। अनि त्यसपछि आएर कुरा गर्दै गर्दाखेरि पावलले के भन्यो? म त पुनरुत्थानमा विश्वास गर्ने मान्छे हुँ, पुनरुत्थानको बारेमा मेरो मुद्दा चलिरहेको छ भन्दाखेरि त्यहाँ फारुसी र सदुकीको बिचमा के भयो? लुछाचुँडी भयो। प्रियजनहरू, यसरी लुछाचुँडी भयो। अनि यसरी लुछाचुँडी हुँदाखेरि पहिलो दिन पनि उसले सुसमाचार प्रचार गर्न सकेन, दोस्रो दिन पनि प्रभुको महिमा गर्न सकेन। यसरी प्रभुको महिमा गर्न नसक्दाखेरि त्यो अँध्यारो कोठामा बसेर सोचिरहेको छ उसले, मैले प्रभुको महिमा गर्न सकिनँ, मलाई बरु कुटेर मारेको भए पनि हुन्थ्यो नि, म त प्रभुको लागि मर्न पनि तयार भएको थिएँ। किनभने तेस्रो मिसनरी यात्राको लास्टमा आएर के भनेको थियो त, तिमी चाहिँ यरूशलेम नजाऊ, तिमीलाई कुटेर मार्छन् भनेको थियो। अनि पावलले के भनेको थियो? म त बरु मर्न चाहन्छु, आज्ञाकारी हुन छोड्दिनँ। त्यसैले गर्दाखेरि उसको आत्मामा के रहेछ? परमेश्वरको प्रेम रहेछ। बरु मेरो जीवन त्याग्छु, परमेश्वरको प्रेमलाई म के भने त्याग्न सक्दिनँ। त्यस कारणले गर्दा उसको हृदय के रहेछ? परमेश्वरको लागि आत्मादेखि नै उसले के रहेछ? परमेश्वरलाई चाहेको रहेछ। परमेश्वरको केलाई चाहेको रहेछ? परमेश्वरको गुणलाई चाहेको रहेछ। अस्तित्व, परमेश्वरको स्वभाव, परमेश्वरको चरित्र उसलाई मन पर्दो रहेछ। अनि त्यसले गर्दाखेरि उसले के गर्न नसकेको कुरा, सुसमाचार गर्न नसकेको कुरामा ऊ एकदम दुखित भएर परमेश्वरलाई मैले सेवा गर्न सकिनँ आज भनेर कुरा गर्दै थियो। पर प्रभु येशू त्यहाँ आउनुभयो र भन्नुभयो, धन्दा नमान, तिमीले सुसमाचारमा असफल प्राप्त गरेको होइन, तर तिम्रो हृदयभरि मलाई राखेका छौ तिमीले, त्यसकारण म तिम्रो नजिकमा आएँ, तिमी सफल भयो। अब भोलि त्यसकारण तिमीलाई रोम लैजान्छु, त्यहाँ पनि यहाँ जस्तै गरेर एकदम मजाले गर्नु है काम भनेर प्रभु येशूले पावललाई भन्नुभयो। अब ऊ रोम जाँदैछ। भोलिको अब हामी वचनमा सुन्नेछौँ ऊ रोममा जाँदाखेरि कस्तो कस्तो घटना हुन्छ, के के रहस्यका कुराहरू हुन्छ भनेर भोलि हामी त्यो कुरा बुझ्नेछौँ बिहान प्रियजनहरू। र यसको मतलब के हो त भन्दाखेरि परमेश्वरको उपासना गर्ने ठाउँ चाहिँ कहाँ रहेछ? जहाँ हामी परमेश्वरलाई आत्मा र सत्यतादेखि नै उहाँलाई सम्झिन्छौँ, उहाँको नाममा घुँडा टेक्दछौँ, त्यहाँ हामी इजरायल गइरहनु पर्दैन, त्यहीँ नै इजरायल हुनेछ प्रियजनहरू। किनभनेदेखि साँचो उपासना भौतिक र स्थानीय क्षेत्रमा होइन, तर व्यक्तिको आन्तरिक आत्मामा स्थितिसित सम्बन्धित हुन्छ। अहिले तपाईँ कहाँ हुनुहुन्छ त भन्दाखेरि जुन ठाउँमा हुनुहुन्छ घुँडा टेकेर परमेश्वरलाई प्रार्थना गर्नुहोस्। प्रार्थना देखावटीको प्रार्थना होइन, तर पावलको प्रार्थना कस्तो थियो त भन्दा मैले सुसमाचार सुनाउन पाइनँ, मैले सुसमाचार सुनाउन पाइनँ, म त हिब्रूहरूलाई यहुदीहरूलाई सुसमाचार सुनाउनका लागि मरिमेटेको, मैले कहिले सुनाउ जस्तो भइरहेको थियो, चान्स खोजिराखेको थिएँ, आज चान्स पनि मेरो हातबाट गुम्यो, मैले प्रभुको सेवा गर्न पाइनँ। उसले यो भनेर भनेन। अहिलेका मान्छेले पनि भन्न सक्छ, मैले आज सुसमाचार सुनाएको भएदेखि धेरै मान्छेले मलाई चिन्थे, धेरै मान्छेले फोटो खिच्थे, धेरै मान्छेले फेसबुकमा हाल्थे, धेरै मान्छेले मलाई वाइ वाइ गर्थे, अर्को पटक अर्को ठाउँमा जाँदा थुप्रै मेरा घाँटीभरि खादा मालाहरू लगाइदिन्थे, ह्यात्तेरिका चान्स नै गुमो नि भनेर भन्नुभयो भने चाहिँ त्यो त्यहाँ चाहिँ परमेश्वरको के भएको हुँदैन, उपासना भएको हुँदैन प्रियजनहरू। तर मैले प्रभुको सेवा गर्न मैले आज मौका चुक्यो, प्रभुलाई मैले माया गर्छु, म असाध्यै परमेश्वरको लागि ज्यान पनि दिन तयार छु, मेरो लागि मर्नु र बाँच्नु पर प्रभु येशू नैसँग रहनु हो, बराबर हो, मर्नु पनि बराबर, बाँच्नु पनि बराबर मेरो लागि, किनभने मरे पनि प्रभु येशूसँगै, बाँचे पनि प्रभु येशूसँगै भनेर जुन आत्मा, उसको आत्माभरि के छ? परमेश्वर हुनुहुन्छ। अनि उसले के भनेको छ पावलले? पावल एकदमै लेखा पढे गरेको मान्छे हो प्रियजनहरू। गमलियल जस्तो मान्छेसँग त त्यस्तो एकदम नामुद टिचरसँग सिकेको मान्छे, टार्सस जस्तो चाहिँ एउटा चाहिँ आधुनिक सहरमा जन्मेको मान्छे, त्यसपछि पनि आएर यरूशलेममा आएर अध्ययन गरेको मान्छे, सहरिया मान्छे, एकदम चाहिँ के महासभाको सदस्य पनि भएको मान्छे, एकदम ठुलो मान्छे। तर उसले पछि के भन्यो, प्रभु येशूलाई विश्वास गरेपछि अब मैले येशू बाहेक अरू सबै कुरा बिर्सिने, न केही पनि कुरा नजान्ने निर्णय गरेको छु। यसको मतलब के हो? उसको हृदयभरि के छ त? उसले पढेको कुराहरू अब केही छैन। उसको हृदयभरि के छ? परमेश्वर मात्र हुनुहुन्छ, प्रभु येशू मात्र हुनुहुन्छ। उसको हृदयमा अब खानेकुरा पनि छैन, खाउँ, उता के साथीहरू पनि छैन, केही पनि छैन, योभन्दा अगाडि पढे लेखेको आइडियाहरू पनि केही छैन, कुनै केही पनि छैन। यो सबै कुरा फालिदिइसकेँ, अब मैले सबै कुरा नजान्ने मैले निर्णय गरेँ, एउटै मात्रै म कुरा जान्ने निर्णय गरेँ, त्यो हो प्रभु येशू। म प्रभु येशूलाई बाहेक अरू कसलाई चिन्दिनँ, प्रभु येशू बाहेक मेरो कोही पनि छैन, मेरो हृदयमा प्रभु येशू नै हुनुहुन्छ भनेर जुन प्रकारले आत्मादेखि नै उसले जुन प्रकारले भनिरहेको थियो, अनि त्यस्तो हुँदा के हुन्छ त भन्दाखेरि ऊ त्यहाँ घोप्टो परेर घुँडा टेकेर अघिल्लो दिन कुटाइ खाएको, भोलिपल्ट पनि चुटाइ खाएको, अनि त्यसपछि आएर सेनाहरूको धक्की खाएको, अनि त्यसपछि आएर ब्यारेकभित्र कोठामा थुनिएको, यस्तो अवस्थामा कालो कोठामा राति ऊ घुँडा टेकेर के गर्दैछ त प्रियजनहरू? हो, त्यसलाई भन्छ के भने आत्मादेखिको प्रेम। आत्मादेखिको प्रेम, जस्तो सुकै अवस्था आए तापनि आत्मादेखिको प्रेम। यसकारण त्यस्तो आत्मादेखिको प्रेम गर्ने मानिसलाई के हुन्छ? परमेश्वर साँच्चै नै त्यो मान्छे जहाँ हुन्छ प्रभु त्यहीँ आउनुहुन्छ, जहाँ परमेश्वर त्यो मान्छे हुन्छ परमेश्वर मन्दिरभित्रै हुनुहुन्छ प्रियजनहरू। हालेलुया। परमेश्वर कहाँ बस्नुहुन्छ रे? मन्दिरभित्र बस्नुहुन्छ। तर कस्तो मन्दिरभित्र बस्नुहुन्छ? आत्माको मन्दिरभित्र बस्नुहुन्छ। कस्तो मन्दिरभित्र बस्नुहुन्छ? झुटमुटको मन्दिर हो? होइन, साँचो मन्दिरभित्र बस्नुहुन्छ प्रियजनहरू। त्यसकारण परमेश्वर को हुनुहुन्छ रे? आत्मा हुनुहुन्छ, आत्मा। त्यसकारण जहाँ आत्मादेखि नै उहाँलाई बोलाउँछौँ त्यहाँ परमेश्वर आउनुहुन्छ। त्यसकारण परमेश्वर आत्मा हुनुहुन्छ। यसै कारण यस्तो भएको उहाँले स्पष्टसित जनाउँदछ कि परमेश्वर कुनै पनि रीतिले स्थानिक रूपमा सीमित हुनुहुन्न। प्रियजन हो, स्पाटिक भनेको के हो त भन्दा स्थानिक रूपमा भनेको मतलब अस्ति पनि हामीले कुरा गर्दै थियौँ नि, परमेश्वर हाम्रा प्रभु एक ठाउँमा मात्रै सीमित रहने हो भने के गर्न सक्थे मानिसहरूले? एउटा बोतलमा हालिदिन्थे, बिर्को लगाइदिन्थे, अनि त्यसपछि कोठामा थुनिदिन्थे, अनि बाहिर गएर के के गर्थे गर्थे, अनि त्यसपछि आएर बिर्को खोलिदिन्थे, प्रभु अनि त्यसपछि ल है क्षमा पाऊँ है, मैले त बिर्को नजानिकन बन्द गरेको छु, निस्किनुहोस् निस्किनुहोस्, अब खाना खाने बेला भयो, उठ्नुहोस्, कति सुतेको भन्थे होला। प्रियजनहरू, त्यसो गर्दाखेरि मान्छे नै परमेश्वर हुन्थ्यो, परमेश्वर चाहिँ के हुन्थ्यो त भन्दा दास हुन्थ्यो। तर परमेश्वर दास भएर आउनुभए तापनि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। उहाँ कुनै एउटा सानो स्थानमा बस्न सक्नुहुन्न, उहाँ त सारा संसारलाई, सारा सृष्टिलाई होबरिङ गर्दै हुनुहुन्छ। होबरिङ भनेको सबै संसारमा के गर्दै हुनुहुन्छ त भन्दाखेरि, होबरिङ भनेको के रहेछ त भन्दाखेरि वरिपरि के भन्छ त्यसमाथि परिभ्रमण गर्दै हुनुहुन्छ प्रियजनहरू, परिक्रमा गर्दै हुनुहुन्छ। किनभने परमेश्वरलाई कसैले पनि च्याप्प समातेर बोतलभित्र हाल्न सक्दैन, किनभने परमेश्वर आत्मा हुनुहुन्छ। आत्मालाई के भने कहीँ जान पनि कुनै पनि किसिमको बन्देज लाग्दैन प्रियजनहरू, किनभने उहाँ सर्वशक्तिमान हुनुहुन्छ। त्यसै कारण त परमेश्वर अहिले म बोल्दै गर्दा मसँग पनि हुनुहुन्छ, अनि तपाईँसँग पनि हुनुहुन्छ, अनि जति पनि विदेशबाट सुनिरहनु भएको छ हामीलाई त्यहाँ पनि हुनुहुन्छ, जतिजना युट्युबबाट सुनिरहनु भएको छ त्यहाँ पनि हुनुहुन्छ, जतिजना फेसबुकबाट हामीलाई अहिले सुनिरहनु भएको छ परमेश्वर त्यहाँ पनि हुनुहुन्छ। किनभने परमेश्वरलाई कसैले पनि कन्ट्रोल गर्न सक्दैन, किनभने त्यो उहाँ आत्मा हुनुहुन्छ प्रियजनहरू। अब हामी हेर्दैछौँ कि त्यसकारण परमेश्वरका नाप वा आयामहरू छन्। असीमकै सन्दर्भमा पनि हामी सोच्नु हुँदैन। असीम पनि परमेश्वरको सर्वव्यापिताको अघिल्लो अध्यायमा छलफल गर्नेछौँ। हेर्नुहोस्, छलफल गरिसकेका छौँ सर्वव्यापिताको बारेमा हामीले, यो असीमको बारेमा। यसकारण प्रियजनहरू, हामीले के सोच्नु हुँदैन, परमेश्वरलाई हामी नाप्न सक्छौँ भनेर सोच्नु हुँदैन। आयाम भनेको के हो? परमेश्वर नाप्न सकिने चिजको, नाप्न सकिने बराबरको हुनुहुन्न भनेको। यो संसारलाई मान्छेले नाप्न सक्छन्, सगरमाथालाई नाप्न सक्छन्, समुद्रलाई नाप्न सक्छन्, त्यसपछि के आकाशलाई नाप्न सक्छन्, तर केलाई नाप्न सक्दैनन्? परमेश्वरलाई नाप्न सक्दैनन् प्रियजनहरू। परमेश्वर चाहिँ सीमितै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु हुँदैन। असीमित हुनुहुन्छ उहाँ, असीमित। त्यसकारण परमेश्वर के हुनुहुन्छ? असीमित परमेश्वर हुनुहुन्छ। आत्माको रूपमा परमेश्वरको अस्तित्वले उदाहरणार्थ परमेश्वर असीम रूपले विशाल हुनुहुन्छ भन्ने बुझाउँछ भन्ने हामीले सोच्नु हुँदैन। अर्थात् आत्माको रूपमा परमेश्वरको अस्तित्व के छ त भन्दा विशाल हुन्छ भनेर सोच्नु हुँदैन, किनभने परमेश्वरको मात्र भाग मात्र होइन, तर परमेश्वरको सम्पूर्ण भाग नै दिक्स्थानको प्रत्येक बिन्दुमा छ। भजन सङ्ग्रह 139 7 देखि 10 मा हेर्नुहोस्। भनेको मतलब के हो त भन्दा परमेश्वरलाई हामी भन्छौँ नि, परमेश्वर असीम रूपले विशाल हुनुहुन्छ भनेर हामीले सोच्यौँ भने के हुन्छ? नाप्न नसकिने ठुलो हुनुहुन्छ भनेको। तर त्यो होइन, तर परमेश्वर त्योभन्दा पनि ठुलो हुनुहुन्छ प्रियजनहरू। परमेश्वर कुनै एक भाग होइन, नाप्ने ननाप्नेसँगको कुरो होइन, तर परमेश्वर त सम्पूर्ण भाग नै प्रत्येक भागमा हुनुहुन्छ प्रियजनहरू, सम्पूर्ण भाग नै प्रत्येक भागमा हुनुहुन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरको जस्तो भनौँ न उदाहरणको लागि परमेश्वर यहाँ हुनुहुन्छ, परमेश्वर यहाँ हुनुहुन्छ, एउटा खुट्टा अमेरिकामा छ भनेर सोच्न हुँदैन। परमेश्वर यहाँ हुनुहुन्छ पूर्ण रूपमा, अमेरिकामा हुनुहुन्छ पूर्ण रूपमा, स्वर्गमा पनि हुनुहुन्छ पूर्ण रूपमा। त्यसकारण परमेश्वर असीम रूपमा कुनै भागमा मात्रै हुनुहुन्छ। जस्तो खुट्टा छ भने एउटा खुट्टा मात्रै यहाँ छ नेपालमा, अर्को खुट्टा पुरै चाहिँ के भन्छ भनेदेखि अमेरिकामा छ भनेर सोच्न हुँदैन। परमेश्वर नेपालमा हुनुहुन्छ भने पूर्ण रूपमा यहीँ हुनुहुन्छ, परमेश्वर अमेरिकामा पनि हुनुहुन्छ, पूर्ण रूपमा त्यहाँ पनि हुनुहुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा परमेश्वर के हुनुहुन्छ? सम्पूर्ण ठाउँमा हुनुहुन्छ। कसरी हुनुहुन्छ? पूर्ण रूपमा हुनुहुन्छ। नसकिने विशाल भन्नुको मतलब के हो त भन्दाखेरि कसै कसैले त नाप्न सक्ला नि त, कुनै कुनै समयमा त नाप्न सक्ला नि त। नाप्न नसकिने भन्नुको मतलब कसको लागि नाप्न नसकिने भनेको त भन्दा तपाईँको र मेरो लागि। तर तपाईँ र मैले भन्दा पनि नाप्न एउटा चाहिँ के भनेदेखि एउटा चाहिँ आधुनिक स्केल बनाएर कसैले ल्यायो भने त्यसले चाहिँ म नाप्न सक्छु भनेर भन्यो भने के भन्नुहुन्छ त? तिमीले पनि नाप्न सक्दैनौ, तर म त नाप्न सक्छु भन्यो भने के हुन्छ? जब कोही मान्छेले अस्ति नै मैले भनेको जस्तो स्केल बनायो अरे, ल मैले कस्तो स्केल बनाइदिएको थिएँ अस्ति नै तपाईँहरूको लागि, त भन्दा एउटा पाइप किनेर ल्याउनुहोस्, त अलि लामो पाइप किनेर ल्याउनुहोस्, निकै लामो ल्याउनुहोस्, धेरै नै लामो ल्याउनुहोस्, साह्रै नै लामो पाइप किनेर ल्याउनुहोस्। त्यो लेभल पाइप हुन्छ नि हात घरहरू बनाउँदाखेरिको सेतो पाइप हो, त्यस्तो ल्याउनुहोस्। अनि त्यसमा के हाल्नुहोस्, पानी हाल्नुहोस्, कचौराले हाल्नुहोस् कि करुवाले हाल्नुहोस् थाहा छैन, तर कति पानी हाल्नुहोस् त्यो चाहिँ मलाई थाहा छ। कति पानी हाल्नुहोस् त भन्दाखेरि नेपालमा भएका नदीहरूको सबै पानी त्यसैमा हालेर नदी नै सुकाइदिनुहोस्। त्यसपछि आएर विदेशमा भएका जति पनि पानीहरू छ ती समुद्रहरूमा महासागरहरूमा भएको पानी पनि त्यही पाइपमा हाल्नुहोस् र सबै सुकाइदिनुहोस्, सब सुकाइदिनुहोस्, सुक्ने गरी त्यो पाइपमा पानी हाल्नुहोस्। त्यो पाइप कति लामो हुन्छ विचार गर्नुहोस्। हो, त्यो लामो पाइपले अब तर त्यसपछि ओल्ला छेउ र पल्ला छेउ मान्छेले समात्नुहोस् र नाप्न हिँड्नुहोस् पृथ्वीलाई। तपाईँले एकै पाइपले त्यो आधी पनि नभइकन पृथ्वी नापिसकिन्छ, तर परमेश्वरलाई हजारचोटि नाप्नुभयो भने पनि त्यो पाइपले नाप्न सकिँदैन, किनभने उहाँ जहाँ पनि हुनुहुन्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि उहाँलाई कसैले पनि नाप्न सक्दैन। यस भन्नुको मतलब के हो त भन्दा उहाँ नाप्न नसकिने विशाल होइन, तर चाहिँ उहाँ सम्पूर्ण ग्यालेक्सीमा हुनुहुन्छ भनेर चाहिँ हामीले भन्नुपर्छ। बुझ्यो प्रियजनहरू, नाप्न नसकिने त हाम्रो लागि होला, तर भोलि गएर हामीभन्दा ठुलो वैज्ञानिक आएर मैले चाहिँ यस्तो स्केल बनाएको छु अनि जस्तो अब कुनै चाहिँ स्केल बनाउला अरे, अहिले चाहिँ जस्तो भनौँ लडाइँ गर्दाखेरि चाहिँ मान्छेले एउटा के भने लेजर भन्ने हुन्छ, एउटा लेजर बम यहाँबाट सट्टा हानेपछि त्यो के भन्छ उज्यालो गएर प्रकाश गएर झिल्को गएर त्यहाँ माथि गएर चाहिँ एकैछिनमा त्यो चाहिँ के भनेदेखि क्षेप्यास्त्रलाई तहस नहस गर्ने पनि बनाएको छ मान्छेले। त्यस्तो छोडिदियो भनेदेखि त पुरै नाप्छ नि भन्ने मान्छे आउला, त्योभन्दा पनि खतरा नाप्ने मान्छे आउला। तर अब त्यसलाई सबैलाई उत्तर दिने गएर बाइबलले के भन्छ, परमेश्वर कति विशाल हुनुहुन्छ त भन्दा परमेश्वर हामीले कल्पना गर्ने भन्दा पनि ज्यादा ठाउँहरूमा उहाँले बनाएका ग्यालेक्सीहरूमा सम्पूर्ण ठाउँमा पर्याप्त मात्रामा पूर्ण रूपमा उहाँ त्यहाँ त्यो बिन्दुमा ती सबै ठाउँहरूमा के हुनुहुन्छ, अस्तित्व उहाँको त्यहाँ छ। त्यसकारण नाप्ने कुरै आउँदैन प्रियजनहरू, सबै ठाउँमा भएपछि कता नाप्नु प्रियजनहरू। त्यसकारण परमेश्वर के हुनुहुन्छ त भन्दा आत्मा भएको कारणले नै यस्तो भएको हो प्रियजनहरू। न त हामीले यो सोच्नुपर्छ कि आत्माको रूपमा परमेश्वरको अस्तित्वको अर्थ परमेश्वर असीम मात्रामा सानो हुनुहुन्छ। हेर्नुहोस् है, किनभने यस विश्वको कुनै पनि ठाउँले उहाँलाई घेर्न सक्दैन वा अटाउन सक्दैन। 1 राजा 8:27 यसले के भन्न खोजेको, यहाँनिर अलिकति गौर गर्नेछौँ हामी। आत्मा, परमेश्वर आत्मा हुनुहुन्छ भन्ने बित्तिकै मान्छेले के सोध्छन् भने तपाईँको आत्मा खोइ भनेर सोच्नु। तपाईँको आत्मा खोइ भन्दाखेरि मेरो आत्मा त भित्र छ, हृदयमा। कहाँभित्र छ? मुटुभित्र छ, हृदयभित्र छ। भनेपछि त मुटु चाहिँ कत्रो छ त? यत्रो सानो छ मुटु। मुटुभित्र कहाँनिर छ त? मुटुको एउटा सानो कुनामा बसेको होला आत्मा। भनेपछि कत्रो चाहिँ होला त त्यो आत्मा? कति सानो होला नि। त्यसलाई चाहिँ सूक्ष्मदर्शक यन्त्रले हेर्न सकिन्छ? सूक्ष्मदर्शक यन्त्रले पनि देख्न सक्दैन। भनेपछि कति सानो रहेछ त आत्मा, कति सानो रहेछ त। त्यसका आत्मा भन्नाले अर्को अर्थ पनि लाग्न सक्छ। आत्मा भनेको कति सानो रहेछ त, कति सानो। एउटा डट पेनले बिन्दु बनाउँदाखेरिको त्यो बिन्दुलाई लाख भागको एक भाग गर्दाखेरि माइक्रोस्कोपले हेर्न सक्दैन, कति सानो हुन्छ। एउटा डट पेनले एउटा उसमा कपीमा छ्यास्स छुनुहोस्, एउटा डट लाग्छ, एउटा थोप्लो लाग्छ सानो, त्यसलाई एक लाख भागको एक भागलाई हेर्ने कोसिस गर्नुहोस्, देख्न सकिन्छ? सकिँदैन। भनेपछि आत्मा भनेपछि त्यति ठुलो त होइन रहेछ नि, त्यति ठुलो त होइन रहेछ भन्ने मानिसलाई पर्न सक्छ है। तर हाम्रो परमेश्वर त्यस्तो सानो होइन। फेरि पनि हाम्रो परमेश्वर के त भन्दाखेरि कुनै पनि ठाउँमा यस्तो सानो आत्मा हुनुहुन्छ जो चाहिँ पृथ्वीमा चाहिँ धेरै ठाउँ नलिने सानो ठाउँ भए पनि हुँदो रहेछ। भनेपछि सूक्ष्म दर्शक यन्त्रले पनि नदेखिने पो रहेछ त हाम्रो परमेश्वर। आत्मा भन्नुको मतलब त्यो होइन नि फेरि प्रियजनहरू, त्यस्तो भन्न पनि खोजेको होइन। 1 राजा 8:27 हामीले हेर्दछौँ। अब परमेश्वरको अस्तित्वलाई ठिक अर्थले दिक स्थानको रूपमा सोच्न सकिँदैन, तथापि उहाँको अस्तित्वलाई हामी आत्माको रूपमा बुझ्न सकौँला। भन्नुको मतलब के भने परमेश्वरलाई हामीले कुनै पनि अर्थले कुनै पनि एउटा स्थानमा मात्रै बस्नुहुन्छ, हुनुहुन्छ, त्यहाँ सीमित हुनुहुन्छ, दिक स्थान भनेको जुन स्पेसमा हुनुहुन्छ भनेर पनि सोच्न सकिँदैन। किन? तथापि उहाँ चाहिँ के हुनुहुन्छ? अस्तित्वमा आत्माकै रूपमा हुनुहुन्छ।
आत्माकै रूपमा हुनुहुन्छ। यसको मतलब उहाँ एक ठाउँमा मात्रै सीमित हुनुहुन्न, उहाँ आत्माको रूपमा हुनुहुन्छ। यसको मतलब तपाईँले सोच्नुहोला हाम्रो संसारमा यो अक्सिजन, यो हावा, सास फेर्ने हावा कहाँ कहाँ छ? धेरै ठाउँमा छ। अनि सास फेर्ने हावा जहाँ जहाँ छ त्यहाँ त्यहाँसम्म होला हाम्रो परमेश्वर। किनभने हामीले अघि नै भनिसकेका छौँ कि आत्मा भनेको के हो त? हावा हो। हावा, युड हे वा हे, वा भनेको के हो? हावा हो। झ्यालबाट भित्र छिर्ने बाहिर जाने हावा हो। त्यो हावा चाहिँ कहाँ छ त भन्दाखेरि लगभग यो पृथ्वीको लगभग चाहिँ 16,000 किलोमिटर कि 1600 किलोमिटर त्यस्तै, एक्ज्याक्टली थाहा भएन, तपाईँहरूले म्यासेज गर्नुहोला। त्यति माथिसम्म यहाँबाट चाहिँ के भने हावा छ, त्यहाँबाट उता छैन। अब हाम्रो सगरमाथालाई नै हेरौँ न। सगरमाथाको टुप्पोमा हावै छैन, अक्सिजनै छैन। सगरमाथाको टुप्पोमा अक्सिजनै छैन। यी पृथ्वीमा त अक्सिजन छैन, सगरमाथाको टुप्पोमा मानिसहरू अक्सिजन बोकेर जानुपर्छ भनिसकेपछि त्यहाँबाट माथि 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 त अक्सिजन छैन नि त आकाशमा प्रियजनहरू। अब हामीले आत्मा भन्ने बित्तिकै ए आत्मा भनेको त हावा हो, हावा भनेको त अक्सिजन हो, जहाँ जहाँ अक्सिजन पाउँछ त्यहाँ त्यहाँ परमेश्वर हुन्छ भनेर बुझ्नुभयो भने फेरि गलत हुन्छ, फेरि गलत हुन्छ प्रियजनहरू। यस कारणले यो हावा भनेको त के छ भने हाम्रो अक्सिजन पाउने भनेको त्यो पृथ्वीको अलिकति भागमा मात्रै, यहाँ पृथ्वीको भुइँ छ भने यति भागमा मात्रै अक्सिजन छ। हामी सानो भएर पो धेरै माथि देखेको त, तर चाहिँ ठुलो चित्रमा हेर्ने भने थोरै ठाउँमा मात्रै अक्सिजन छ प्रियजनहरू हो। तर परमेश्वर त अक्सिजन होस् वा नहोस्, जहाँ पनि त्यहाँ परमेश्वरको आत्मा हुनुहुन्छ। यसको मतलब आत्मा भनेको अक्सिजन हो रहेछ? होइन रहेछ। आत्मा भनेको के रहेछ? अर्कै युनिक चाहिँ के रहेछ त भन्दाखेरि परमेश्वर, यो युनिक स्टेट भन्छ कि यो परमेश्वरको अचम्मको अवस्था, अचम्मको अवस्था भन्छ नि, त्यही अचम्मको अवस्थामा हाम्रो परमेश्वर अस्तित्ववान हुनुहुन्छ प्रियजनहरू। कस्तोमा हुनुहुन्छ? आत्मा बित्तिकै तपाईँले के बुझ्नुभयो त अघि नै, एउटा चाहिँ विशाल होला, होइन, त्यो पनि विशालभन्दा पनि विशाल। अर्को चाहिँ आत्मा भनेको सानो बिन्दु जत्रो होला, होइन, तर चाहिँ एकदम चाहिँ के भनेदेखि सर्वव्यापी। फेरि पनि भन्नु होला आत्मा भनेको चाहिँ हावा हो, अक्सिजन पाइने ठाउँमा मात्रै पाउँछ, होइन, तर उहाँ चाहिँ जहाँ पनि पाउनुहुन्छ, पाइनुहुन्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि परमेश्वर के हुनुहुन्छ त भन्दा अचम्मको अस्तित्वमा अस्तित्ववान हुनुहुन्छ प्रियजनहरू, आत्माको रूपमा उहाँ आत्मा हुनुहुन्छ प्रियजनहरू। त्यसैले तपाईँले बुझ्ने कोसिस गर्नुहोस् आत्मा भनेको के हो। कतिपय अवस्थामा हामीले आराधना गर्दा आत्मा र सत्यतामा आराधना गरौँ भन्दाखेरि तपाईँ के बुझ्नुहुन्छ? योभन्दा अगाडि हाम्रो पहिलो वर्षमा हामीले छलफल गरेका थियौँ, लामो छलफल गरेको थियौँ होइन, 60-65 घन्टासम्म हामीले डिभोसनको बारेमा हामीले अध्ययन गरेका थियौँ। तपाईँहरू कतिजना आउनुभयो, कतिजना आउनु भएन, आउनु भएन भने युट्युबमा तपाईँले डिभोसन भनेर हेर्नुहोला, त्यसमा तपाईँले पाउनुहुनेछ। अनि त्यसबाट हामीले थाहा पाइरहेछौँ कि आत्मा भनेको के रहेछ त भन्ने कुरा त्यहाँ पनि बताइएको छ। अब हामी यहाँ हेरौँ, उहाँ स्वयंकै अस्तित्व भौतिक सृष्टिमा भएको अरू पनि थोक जस्तै छ भनी सोच्न परमेश्वरले उहाँका जनलाई निषेध गर्नुहुन्छ भन्ने पनि हामी पाउँदछौँ। हामी के पाउँदछौँ त भन्दाखेरि परमेश्वर भौतिक रूपमा सृष्टि भएको हुनुहुन्छ भन्ने पनि सोचाइ गलत हो। तपाईँलाई कतिपय अवस्थामा झुटा शिक्षाहरूले भन्न सक्छन् है, परमेश्वर त भौतिक रूपमा हुनुहुन्छ, सृष्टि भएको हुनुहुन्छ, किनभने उहाँ येशू भएर आउनुभयो, उहाँ भौतिक रूपमा हुनुहुन्छ भनेर भन्दाखेरि तपाईँ त त्यसको जवाब दिन सक्नुहुन्न। त्यसैले गर्दाखेरि परमेश्वर स्वयं आफू अस्तित्वमा सृष्टि हुनुभएको अरू कुनै थोक जस्तै हुनुहुन्छ, सृष्टि गरिएको। प्रियजनहरू हेर्नुहोस् है, त्यहाँनिर मानिसहरूले भन्न सक्छन्, कतिपय झुटा शिक्षाहरूले के भन्छ भनेदेखि प्रभु येशू चाहिँ सृष्टि गरिएको, पहिले सृष्टि गरिएको। त्यसै कारणले बाइबलले भन्छ ज्येष्ठ नागरिक। ज्येष्ठ नागरिक भनेको के हो त? ज्येष्ठ सृष्टि भनेको के हो त? अनि पहिलो सृष्टि भनेर भन्छ नि, हो त्यो सृष्टिमा पहिलो भनेर भन्छ नि। अनि त्यसपछि आएर हो त्यसले मानिसहरू के भन्छ, येशू चाहिँ सृष्टि रहेछ। त्यो होइन, त्यसको अर्थ त्यो होइन प्रियजनहरू। सृष्टिमा अर्थ भनेको सृष्टिमा पहिलो भनेको सृष्टिभन्दा पनि पहिलो भनेको, सृष्टिभन्दा पनि पहिलो, सृष्टिहरूमा पनि सबभन्दा त्योभन्दा पनि अगाडि भन्ने अर्थमा हो प्रियजनहरू, तर सृष्टि होइन प्रियजनहरू। यसैले गर्दा परमेश्वर आत्मा हुनुहुन्छ, तर चाहिँ केले बनेको हुनुहुन्छ त भन्दा भौतिक चिजले बनेको हुनुहुन्छ, गलत। उहाँ चाहिँ सृष्टि गरिएको हो, गलत। उहाँ अरू थोक जस्तै थोक हुनुहुन्छ, एउटा थोक हुनुहुन्छ, गलत। आत्मा पनि एउटा थोक हो, त्यो पनि गलत। आत्मा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको शक्ति हो, तर चाहिँ के भने आत्मा भनेको अक्सिजनको जस्तो शक्ति होइन। त्यसकारणले परमेश्वरले के चाहनुहुन्छ भने हामी चाहिँ के भनेदेखि परमेश्वरलाई यी कुनै पनि कुराहरू थोकलाई जस्तै हामी परमेश्वरलाई हेर्न हुँदैन। हामी 10 आज्ञामा पनि यो कुराहरू हामी पढ्दछौँ प्रियजनहरू। जस्तो प्रस्थानको 20 देखियो, 20 को 4 देखि 6 मा के भनिएको छ त भन्दाखेरि आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। हेर्नुहोस् है, कस्तो नबनाउनु? आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। यसको मतलब उहाँ सृष्टि होइन रहेछ, कुनै पनि सृष्टि होइन रहेछ। अनि त्यसै माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। यसको मतलब उहाँ सृष्टि गरिएका जीवित चिजहरू पनि होइन रहेछ, सृष्टि गरिएका थोकहरूमा पनि होइन रहेछ। अनि यहाँ भनिएको छ तिनीहरूका सामु ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानलाई उनीहरूका तेस्रो चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्ने काहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। प्रियजनहरू, परमेश्वर कस्तो हुनुहुन्छ त भन्दाखेरि परमेश्वर चाहिँ एउटा डाही गर्ने शक्ति पनि हुनुहुन्छ प्रियजनहरू। डाही गर्ने, कस्तोलाई डाही गर्नुहुन्छ? जसले उहाँको हुकुम पालना गर्छ उसलाई चाहिँ हजारौं पुस्तासम्म पनि उहाँले आशिष दिइरहनुहुन्छ। जसले हुकुम पालना गर्दैन त्यसलाई चाहिँ तेस्रो र चौथो पुस्तासम्म चाहिँ के गर्नुहुनेछ? श्राप दिनुहुनेछ। प्रियजनहरू, यसको मतलब के हो त भन्दा परमेश्वरले एउटै कुरा चाहनु भएको छ कि उहाँलाई बाहेक अरू कसैलाई पनि परमेश्वर नभनोस्, विश्वास नगरोस्, मेरो अवहेलना गर्ने भनेर भनिएको छ। परमेश्वरको अवहेलना गर्नेहरूलाई के गरिएको छ त? सन्तान दर सन्तानहरूलाई चाहिँ के गर्छु त भन्दा श्राप दिनेछु। तर मलाई प्रेम गर्नेलाई, मेरा आज्ञा पालन गर्नेलाई हजारौं पुस्तामाथि अपपुस्तामाथि पनि म कृपा गर्नेछु। यसको मतलब प्रियजनहरू हो, परमेश्वर कस्तो हुनुहुन्छ? जीवित हुनुहुन्छ, डाही हुनुहुन्छ, आत्मा हुनुहुन्छ। किनभने उहाँ आत्मा भएको कारणले गर्दाखेरि सबै कुरो थाहा पाउनुहुन्छ। अनि परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि त्यही किसिमको प्रतिफल तपाईँलाई र मलाई दिनुहुन्छ प्रियजनहरू। त्यसै कारणले यहाँनिर म हिजो अस्ति पनि भन्दै थिएँ, परमेश्वरको भय मान्नु भनेको के हो त भन्दाखेरि परमेश्वरको भय मान्नु भनेको उहाँका जति पनि गुण र चरित्रहरू छन् ती चरित्रहरूलाई आदर गर्नु, धन्यवाद दिनु, प्रेम गर्नु, अनि त्यसपछि आएर तिनीहरूलाई अनुसरण गर्नु हो। त्यसलाई आज्ञा पनि भन्छ, अनि त्यसलाई परमेश्वरको भय मान्ने पनि भन्छ, त्यसलाई परमेश्वरलाई प्रेम गरेको पनि भन्छ, अनि त्यसलाई चाहिँ परमेश्वरको मार्गमा हिँडेको पनि भन्छ। त्यस कारणले प्रियजनहरू, हामीले आज परमेश्वरका ती गुणहरू छन् त, कुन कुन गुणहरू छन् त, ती मध्ये आज हामीले के को बारेमा कुरा गर्यौं? आत्मिकताको बारेमा। यानि कि आत्मिकता भनेको के रहेछ? परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा, अरू कुरा केही होइन। परमेश्वर आत्मा हुनुहुन्छ, अरू कुरा केही होइन भन्नुको मतलब उहाँ मूर्ति होइन, उहाँ आकाश होइन, उहाँ पानी होइन, उहाँ पात, उहाँ कुनै सृष्टि गरिएको चिज होइन, तर परमेश्वर के हुन्छ? सर्वशक्तिमान एउटा आत्मा हुनुहुन्छ प्रियजनहरू। त्यसकारण उहाँलाई ढाँट्ने कसैको पनि हिम्मत हुँदैन, किनभने उहाँ के हुनुहुन्छ? सर्वव्यापी हुनुहुन्छ। आज तपाईँले उहाँलाई ढाँट्नुहुन्छ होला, तर तपाईँसँगै उहाँ हुनुहुन्छ, तपाईँको छेउमा बसेर हेरिरहनु भएको छ तपाईँले कति कुरा ढाँट्नु भएको छ भनेर। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। फेरि पनि हामी हेरौँ, यस आज्ञामा सृष्टिबारे प्रयोग गरिएको भाषा के छ त भन्दाखेरि माथि आकाश अथवा तल पृथ्वी वा तल पानी। यो कुरा सम्झना गराउँदछ कि परमेश्वरको अस्तित्व उहाँको अस्तित्वको आधारभूत ढाँचा उहाँले सृष्टि गर्नुभएको प्रत्येक थोकभन्दा बेग्लै छ। यसको मतलब के हो त? परमेश्वर बेग्लै हुनुहुन्छ, केदेखि बेग्लै हुनुहुन्छ? उहाँले गरेको सृष्टिदेखि बेग्लै हुनुहुन्छ। उहाँ केदेखि बेग्लै हुनुहुन्छ? आकाशदेखि, तल पानीदेखि, पातालदेखि, सम्पूर्ण कुरादेखि परमेश्वर अलग्गै हुनुहुन्छ। उहाँको अस्तित्व छ, उहाँको अस्तित्व के छ त भन्दाखेरि अद्भुत खालको छ। उहाँ सृष्टि गरिएको मध्ये सृष्टि गरिएको थोकभन्दा फरक हुनुहुन्छ प्रियजनहरू। यस कारणले गर्दा हामीले बुझ्नु पर्दछ कि परमेश्वरलाई जति पनि मानिसहरूले यो हो कि त्यो हो कि, यस्तो छ कि त्यस्तो छ कि, यस्तो हुन्छ कि त्यस्तो हुन्छ कि भनेर जुन हामी भन्छौँ नि, अह त्यो होइन प्रियजनहरू। परमेश्वर त कस्तो हुनुहुन्छ भनेर परमेश्वरको चित्र बनाउनुहोस् त भन्दा अह बनाउन सकिँदैन प्रियजनहरू। यही प्रसङ्गमा तपाईँलाई म भन्दछु, मानिसहरूले प्रभु येशूलाई धेरै प्रेम गर्ने मानिसहरूले के गरेको देखेको छु थाहा छ? अनि घरमा चाहिँ प्रभु येशू भनेर एउटा फोटो लान्छन्, अनि त्यसपछि घरमा टाँस्छन्, अनि त्यहाँ अगाडि आएर घुँडा टेकेर प्रार्थना गर्छन्। कति कहिले त त्यहीँ टिको पनि लगाइदिन्छन्। कति हिन्दूहरूले पनि किनेर लगेर उनीहरूकै पूजा कोठामा राखेर अरूलाई जस्तै त्यहाँ पनि पूजा गर्छन्। प्रियजनहरू, कति चर्चहरूमा प्रभु येशू भनेर एकजना मान्छेको घुँडा टेकेको अथवा आशिष दिँदै गरेको फोटो पनि टाँसेको हुन्छ। प्रियजनहरू, परमेश्वर भनेर कतिजनाले के के टाँसेका हुन्छन्, अनि कतिजनाले चाहिँ परमेश्वर भनेर के कुरालाई सोचिराखेका हुन्छन्। प्रियजनहरू, तपाईँ चर्च भनेर के कुरालाई सोच्नुहुन्छ? तपाईँ आज चर्च जाने होइन? ल अब आज त होइन, अब रात पर्यो, पर्सि शनिबार चर्च जानुपर्छ है भन्यो भने तपाईँले के बुझ्नुहुन्छ? आफ्नो चर्चको बिल्डिङलाई सोचिहाल्नुहुन्छ। तर प्रियजनहरू, चर्च जानुको मतलब चर्चको बिल्डिङमा जानु होइन। चर्च जानुको मतलब के हो त भन्दाखेरि परमेश्वरलाई भेट्न परमेश्वरका मानिसहरूसँग जाने हो। प्रियजनहरू, त्यस्तै किसिमले त्यहाँ चर्च भन्ने बित्तिकै बिल्डिङको कुरा होइन भनेको जस्तै परमेश्वर अथवा आत्मा भन्ने बित्तिकै कुनै पनि सृष्टि गरिएको चिजलाई हामीले सोच्नै हुँदैन। परमेश्वरले कुनै पनि चिजको प्रतिमूर्ति नबनाउनु, फोटो नबनाउनु भनेर भन्नुभएको थियो नि। मेरो बाबालाई कस्तो किसिमले कसले होला त्यो दर्शन दिएको, म छक्कै पर्छु। अनि त्यसपछि आएर आजभन्दा लगभग 30, 35, 40 वर्ष अगाडिको कुरा हो, उहाँ लास्टै बिरामी हुँदाखेरि अनि त्यसपछि मैले भेट्न जाँदाखेरि कलेज पढ्दै थिएँ, अनि उहाँ पण्डित मान्छे हुनुहुन्थ्यो, मान्छेलाई पण्डित सिकाउने, धर्मशास्त्र धेरै पढ्ने, पूजा गर्ने। तर उहाँले त्यो बेलामा अन्तिमको बेलामा उहाँले भन्नुभएको थियो मलाई कि फोटा, मूर्ति, ढुङ्गा पूजा गरेर केही फाइदा छैन भनेर भन्नुभएको थियो, केही फाइदा छैन भन्नुभएको थियो। प्रियजनहरू, अनि यस्तो हिन्दू पण्डितलाई पनि यस्तो किसिमको दर्शन आउँदो रहेछ। त्यो बेलामा त मलाई के थाहा र, म बच्चै थिएँ होइन, थाहा थिएन। म त भर्खर कलेज पढ्नलाई कता अर्को जिल्लामा गएको मान्छे, बिरामी हुनुभएको भनेर आएको मान्छे, उहाँले त्यसो भन्नुभयो। प्रियजनहरू, साँच्चै नै भन्ने हो भनेदेखि परमेश्वरले मेरो बाबासँग बोल्नुभएको रहेछ र भन्नुभएको रहेछ, हे लक्ष्मीप्रसाद पण्डित, बुझ मेरो कुरा, तैँले गरेको जिन्दगीभरि गरेको पूजाहरूमा म छुइनँ भनेर भन्नुभएको थियो। र त त्यो मर्ने बेलामा त्यसपछि मैले भेट्दा पनि भेटिनँ। अन्तिम कुरामा उहाँले भन्नुभयो, अनि मर्ने बेलामा, बिरामी भएको बेलामा, जाने बेलामा, आशा नभएको बेलामा कोही मान्छेले त्यसो भन्छ, हे प्रभु, हे के, हे के भनेर चाहिँ नाम लिन थालिहाल्थ्यो नि। तर उहाँले त नाम लिनु भएन। जिन्दगीभरि पूजा गरेको चाहिँ के भनेदेखि त्यसलाई त उहाँले त्यस्तो किसिमको चाहिँ के भनेदेखि भनिदिनु भयो। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि साँच्चै भन्ने हो भने कुनै पनि धर्मशास्त्रले पनि मूर्तिमा चाहिँ के भनेदेखि भगवान देवता छ अथवा परमेश्वर हुन्छ भनेर सायद भन्दैन नै प्रियजनहरू। तर हामीहरू चाहिँ त्यही मात्रै खोजिराखेका हुन्छौँ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यहाँनिर पनि हामीलाई भनिएको कुरा के छ भने परमेश्वर आत्मामा हुनुहुन्छ। त्यसको अर्थ यो हो कि हामीहरूले उहाँको चित्र बनाउन नसक्ने हौँ, हामीले उहाँको चित्र बनाउन सक्नेवाला छैनौँ। आत्माको कस्तो चित्र हुन्छ? आत्माको चित्र त हुँदैन। त्यस कारणले गर्दा कस्तो चित्र, त्यसकारण तपाईँ हामीले जुन प्रकारको टाँसेका हुन्छौँ यो जिजस भनेर, त्यो त एकजना मान्छे जसले क्याम्पस क्रुसेड फर क्राइस्टमा पनि तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर लुकाको पुस्तकबाट एउटा चाहिँ के भनेदेखि फिल्म छ। मानिसहरूले त्यो फिल्म हेर्दाखेरि फाइदाको कुरा एउटा छ भने घाटाको कुरा अर्कै छ। प्रियजनहरू, त्यो फिल्म बनाउँदाखेरि प्रियजनहरू, जो मान्छेलाई मान्छेहरूले पहिलोचोटि देख्छन् येशू भनेर, उनीहरूले प्रभु भनेर सम्झिन्छन्। जसको हृदयमा, विशेष गरेर हिन्दूहरूको हृदयमा जस्तो फिल्म हेर्दछ त्यो फिल्म हेर्ने मान्छेको हृदयमा त परमेश्वर भनेर त उसको हृदयमा त एउटा मूर्ति अथवा एउटा इमेज त त्यहाँ हुन्छ। अब त्यो फिल्म हेर्ने बित्तिकै पहिला उसले जुन इमेज थियो त्यो इमेजलाई हटाएर अर्को इमेज ल्याएर हाल्ने भयो।
प्रियजनहरू, त्यसले गर्दाखेरि यो कुरा हामीले बुझाउनलाई एकदम गाह्रो भइराखेको छ प्रियजनहरू। त्यो फिल्म पनि नदेखाइ भएको छैन, एउटा कार्य, एउटा के भने क्रिया, एउटा के भनेदेखि रोल गर्ने एकजना पात्र पनि नभई भएको छैन, तर त्यो पात्र चाहिँ के भनेदेखि परमेश्वर हुँदा पनि होइन प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि यस्तो किसिमको चाहिँ छ। जस्तो किसिमको अब हिन्दूकै कुरा गरौँ भने रामायणको जुन छ, रामायणको जुन खेल्ने राम छ, त्यो रामलाई अहिले पनि इन्डियामा जहाँ गए पनि खुट्टा ढोग्न जाँदा रहेछन् मान्छेहरू, अनि भगवान भन्दै। प्रियजन, ऊ चाहिँ भागी भागी हिँड्छ, म होइन क्या, म त एउटा रोल मात्रै गरेको, म त नाटक मात्रै नाटकमा खेलेको मात्रै भन्छ बिचरा। तर मानिस होइन होइन, हुँदैन हुँदैन, त्यसो भन्न हुँदैन, ल हेर त ठुलो मान्छेले हो यसै कुरा गर्छ भन्छ, झन् घोप्ट्या छन् घोप्ट्या छन्, के भनेर पनि हुँदैन, नभनेर पनि हुँदैन। हेर्नुहोस् है, तर हामीहरू चाहिँ बुझ्नुपर्ने आवश्यक छ। त्यसले गर्दा त्यो चाहिँ येशू भनेर खेल्ने मान्छेले पनि कतिचोटि भनिसकेको छ, म चाहिँ जिजस होइन भनेर भनिसकेको छ, तर पनि मानिसहरूले उसैलाई, उसैको चित्र, उसैको फोटो पायो भने यो this is my Lord, this is Jesus भनेर त्यसलाई चाहिँ मानिसहरूले के गर्ने रहेछन् त भन्दा छुट्टै दृष्टिले हेर्ने रहेछन्। प्रियजनहरू, हामी झुक्किनु हुँदैन, हामी झुक्किनु हुँदैन, किनभने परमेश्वर आत्मा हुनुहुन्छ। आत्मा, परमेश्वर आत्मा हुनुभएको कारणले गर्दाखेरि उहाँको इमेज, उहाँको फोटो उहाँ कसैले पनि बनाउन सक्दैन प्रियजनहरू। र चाहिँ उहाँ येशू भएको बेलामा नै उहाँलाई फोटो खिच्ने क्यामेरा थियो के, अनि कसले देखेर फोटो खिच्यो? प्रियजन, यति कुरा हामीले सोच्नुपर्ने हुन्छ, किनकि परमेश्वरको नाउँमा अथवा परमेश्वर भनेर हामीले जुन परमेश्वरको नाउँमा फोटो टाँस्यौँ अनि त्यसपछि आएर कुनै इमेज टाँस्यौँ भनेदेखि परमेश्वरमा के गरेको हुन्छ त भन्दा अपहेलना गरेको हुन्छ, अपहेलना। त्यसकारण don't do that, यस्तो किसिमको काम हामीले गर्नु हुँदैन प्रियजनहरू। थियोलोजिकल्ली हामीले बुझ्न पर्दछ प्रियजनहरू। त्यसकारण परमेश्वर कस्तो हुनुहुन्छ त आत्मा हुनुहुन्छ, आत्मा। उहाँ कुनै पनि ढाँचा अनुसारको हुनुहुन्न भनेर हामीले स्पष्टसँग बुझ्न पर्दछ। सृष्टि गरिएको अरू कुनै पनि थोकको रूपमा उहाँको अस्तित्वबारे सोच्नु उहाँलाई गलत ढङ्गले प्रस्तुत गर्नु। हेर्नुहोस् है, यहाँनिर भनेको छ सृष्टि गरिएको अरू कुनै पनि थोकको रूपमा उहाँको अस्तित्वबारे सोच्नु भनेको मतलब कुनै फोटामा परमेश्वर, फोटालाई परमेश्वरबारे सोच्नुहोस्, अथवा कुनै क्रसलाई नै, क्रस हुन्छ नि, क्रसलाई नै परमेश्वरको बारेमा सोच्नुहोस्। What ever, तपाईँ जेसुकैलाई आँखाले देखेको सृष्टि भएको कुराहरूलाई अथवा तपाईँले बनाएको कुरालाई तपाईँले परमेश्वरको अस्तित्वबारे परमेश्वर हो भनेर सोच्नुभयो भने परमेश्वरलाई के गरेको हुन्छ त भन्दाखेरि परमेश्वरको अपहेलना गरेको हुन्छ। हाम्रो बुझाइ गलत हुन्छ अनि हामी क्रिस्चियन भएर पनि नर्कतिर जाने क्रिस्चियन हुन सक्ने सम्भावना हुन्छ। उहाँ वास्तवमा जे हुनुहुन्छ उहाँलाई सबैभन्दा कम ठान्नु हो। भन्नुको मतलब के भने हामीले परमेश्वर प्रभु येशू भनेर कुनै मूर्ति अथवा कुनै फोटा अथवा कुनै चिजमा हामीले चाहिँ ध्यान दियौँ अथवा चाहिँ के भनेदेखि एउटाले के भन्थ्यो, हामी अस्ट्रेलियामा हुँदा अहिले मलाई याद आयो, अनि यहाँ एउटा चाहिँ त्यहाँनिर के भने त्यहाँ चर्चमा फोटो टाँसेको थियो प्रियजनहरू, ठुलो फोटो टाँसेको थियो। हेर्नुहोस् है, हुँदैन त म भन्छु, तर टाँसेको हुन्छ त मान्छेको चर्चमा, के गरेर च्यात्नु, त्यहाँ गएर भनौँ भने पनि फेरि कस्तो नराम्रो किसिमको सोचेका हुन्छन् मान्छेले। अनि त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि त्यहाँ टाँसेको थियो, ठुलो फोटो टाँसेको थियो। अनि नेपालबाट एकजना मान्छे जानुभएको थियो, हिन्दू मान्छे। अनि त्यसपछि प्रार्थना गर्छु त प्रार्थनाको माहौल थियो। अनि पास्टरले अनि हामीले, म र पास्टर दुईजना पास्टर मिलेर उहाँलाई प्रार्थना गर्थ्यौँ। अनि उहाँको चाहिँ के भनेदेखि उहाँ चाहिँ त्यो फोटोको अगाडि नै हुनुहुन्थ्यो, फोटो यता र यता दुईतिर थियो, उहाँ एकातिर फर्किनु भएको थियो। हामीले प्रार्थना गऱ्यौँ। अनि त्यसपछि आएर उहाँले भन्नुभयो कि प्रार्थना गरिसकेपछि अनि हामीले सोध्यौँ कस्तो फिल गर्नुभयो भन्दाखेरि त ऊ त्यो जिजस आएर मलाई धन्दा नमान, म त साथमा छु भएर ऊ त्यो येशू आएर भन्नुभयो भनेर भनिदियो। मैले त त्यो बेलामा होला भनी ठानेको त कहाँ पछि बिस्तारै बुझ्दै गर्दै जाँदा कहाँ भन्दो रहेछ त, त्यो त कल्पना पो रहेछ, भावना पो रहेछ प्रियजनहरू, भावनामा पो बगेको रहेछ, उसको त्यो इमेजिन पो रहेछ प्रियजनहरू। त्यसकाले गर्दाखेरि हामीहरू कहिल्यै पनि त्यो कुराहरूमा हामीले विश्वास गर्न हुँदैन कि कुनै पनि थोकमा परमेश्वर छ भनेर, त्यो सोच्नु नै हुँदैन। त्यो सोच्यो भने चाहिँ परमेश्वरलाई हामीले जे परमेश्वर हुनुहुन्छ त्योभन्दा तल खसालेर भुइँमा चाहिँ के भनेदेखि खाडलमा गाडेको जस्तै हो अनि त्यो गर्दा परमेश्वर खुसी हुनुहुन्छ? नेभर, कहिल्यै पनि खुसी हुनुहुँदैन। त्यसकारण परमेश्वर भनेको केले बनेको रहेछ? आत्माले बनेको रहेछ। प्रियजनहरू, यहाँनिर सुनको बाछाको रूपमा खोपेको अथवा खोपिएको परमेश्वरको प्रतिमूर्ति बनाउने काम, उदाहरणार्थ परमेश्वरलाई एक बलिष्ठ र जीवनले भरिपूर्ण बाछो जस्तै परमेश्वरको रूपमा चित्रित गर्ने एउटा प्रयास भएको हुन सक्छ। तर परमेश्वर बाछो जस्तो हुनुहुन्थ्यो भन्नु परमेश्वरको ज्ञान, बुद्धि, प्रेम, करुणा, सर्वव्यापिता, अनन्तता, स्वतन्त्रता, पवित्रता, धार्मिकता, न्याय आदिबारे एउटा ह्रासजनक झुटो वक्तव्य दिनु हो। प्रियजनहरू, त्यसैले गर्दाखेरि यसले भन्न खोजेको कुरा के छ भने हामीले कुनै चिजमा, कुनै थोकमा परमेश्वरलाई हामीले देख्ने कोसिस गर्यौँ भने परमेश्वरलाई चाहिँ ह्रास, यानि कि परमेश्वरलाई कम आँक्नु, परमेश्वरलाई आफूभन्दा पनि सानो सम्झिनु जस्तै हो। प्रियजनहरू, उदाहरणको लागि तपाईँ ठुलो कि बाछो ठुलो भनेपछि त मान्छे नै ठुलो हुन्छ नि, तर यहाँ मान्छेले बाछो बनाइरहेछ परमेश्वर भनेर। परमेश्वरलाई आफूभन्दा सानो बनायो कि ठुलो? सानो बनायो। त्यसकारण परमेश्वरलाई के गर्यो उसले? खुट्टामा कुल्चियो। प्रियजनहरू, त्यसकारण यसले कुराहरू के हुन्छ त भन्दा परमेश्वरको सर्वव्यापिता, परमेश्वरको सर्वशक्तिमान, परमेश्वरको अनन्तता, स्वतन्त्रता, पवित्रता, परमेश्वरको सम्पूर्ण ज्ञान आदि इत्यादि सम्पूर्णलाई माटैमा डुबाएको, माटैमा मिलाएको जस्तै हो प्रियजनहरू। त्यसकारण हामीले परमेश्वर भन्ने बित्तिकै कुनै पनि थोक, कुनै पनि इमेज, कुनै पनि फोटा, कुनै पनि मूर्ति, कुनै पनि क्रस, क्रुस हुन्छ नि, त्यो पनि कुनै पनिमा हामीले सोच्नु हुँदैन। परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा, हालेलुया, आत्मा भनेर हामीले सोच्नु पर्छ प्रियजनहरू। वास्तवमा परमेश्वरले सबै थोक सृष्टि गर्नुभयो भने हामीले भन्नै पर्छ। परमेश्वरले के गर्नुभयो? सबै थोक सृष्टि गर्नुभयो भनेर भन्नै पर्छ। त्यस कारणले यसको प्रत्येक भागले उहाँ स्वयंको गुणको कुनै न कुनै थोक प्रतिबिम्बित गर्छ। अब हामीले यो पनि पुष्टि गर्नै पर्छ कि परमेश्वरलाई सृष्टिमा भएको अरू कुनै पनि थोक जस्तै आकारमा वा अस्तित्वको प्रकारका रूपमा अस्तित्ववान हुनु भइरहेको चित्रित गर्नु चाहिँ हामी परमेश्वरबारे भयानक, भ्रामक र अपमानजनक तरिकाले सोच्नु हो। प्रियजनहरू, के रे त भन्दा हेर्नुहोस् है कस्तो खतरनाक कुराहरू छ। हाम्रो माइन्डसेट परिवर्तन गर्नुपर्छ प्रियजनहरू, परिवर्तन। त्यसले गर्दा कस्तो परिवर्तन गर्नुपर्छ त भन्दा मैले यदि परमेश्वरलाई कुनै पनि मूर्तिसँग साटेँ, कुनै थोक जस्तै आकार छ भनेर मेरो दिमागमा मात्रै राखेँ, उहाँको अस्तित्व छ, यस्तो छ, यस्तो चाहिँ सुन जस्तो छ, चाँदी जस्तो छ, सूर्य हो अथवा के हो, अथवा चाहिँ सबैभन्दा ठुलो चरा हो, अथवा चाहिँ किन दाउदले भनेको छ प्रभु तपाईँको के भन्छ पखेटा मुनि मलाई लुकाउनुहोस् भनेको छ, अनि सबभन्दा ठुलो चरा हो अथवा हरेक कुराहरू हो, जेसुकै होस्, जेसुकै पनि सृष्टि भएको थोक, पशु, पंक्षी, माछा जेसुकै होस्, यी सबै कुराहरूमा चाहिँ हामीले दाँच्नु नै भयानक, अपमानजनक तरिकाले हामीले परमेश्वरलाई चिन्न खोज्नु हो प्रियजनहरू। त्यस कारणले परमेश्वर आजदेखि परमेश्वर कस्तो हुनुहुन्छ कसैले भनेको नपत्याउनुहोस् है। परमेश्वर यस्तो हुनुहुन्छ, यस्तो इमेज जस्तो, यस्तो फोटो जस्तो उहाँ टाँसेको छ भित्तामा परमेश्वरको फोटो, प्रभु येशूको फोटोलाई हेर्नुहोस् त कस्तो छ भनेर तपाईँ एकदमै चाहिँ फेसबुक पल्टाएर हेर्नुहोस् त, येशू भनेपछि कस्तो कस्तो फोटाहरू मान्छेले निकालेको छ नि। हो, अहिले त येशू भनेर के निकालेको छ, अहिले एआईको जमानामा के गरेको छ, येशूले चाहिँ शैतानलाई भक भक गरेर पछारेको पनि देखाइरहेछ प्रियजनहरू। यी सबै कुरा तपाईँले हामीलाई भ्रम पार्ने कुरा मात्रै हुन्। प्रभु येशूको नाउँमा हामी हिँडेका सोझा साझा, प्रभु परमेश्वर भनेको आत्मा हुनुहुन्छ भनेर हिँडेका हामी सोझा साझा आत्मामा हिँडेको मानिसहरूलाई सांसारिक बाटोमा, काँडै काँडोको बाटोमा हिँडाउने प्रयास मात्रै हो। त्यस्तो कुराहरूमा विश्वास नगर्नुहोस्, त्यसोमा हामी बहकाउमा लाग्नु हुँदैन, किनभने हाम्रो परमेश्वर के हुनुहुन्छ त भन्दाखेरि आत्माले बनेको परमेश्वर आत्मा हुनुहुन्छ प्रियजनहरू। त्यस कारणले परमेश्वरमा हामीले विश्वास गर्नुपर्दछ कि परमेश्वर आत्माको परमेश्वर हुनुहुन्छ, आत्मा नै हुनुहुन्छ उहाँ। हुन्छ, आज म यहीँसम्म राख्दछु प्रियजनहरू, र भोलिका दिनहरूमा, अर्को आउने दिनहरूमा यसको बारेमा हामी अझ रहस्यका कुराहरू हामी बताउनेछौँ प्रियजनहरू। अनि परमेश्वर केले चाहिँ बनेको छ त, अनि कस्तो आत्माले मात्रै बनेको छ कि अरू कुरा पनि केही छ कि, थपिने कुराहरू केही छ कि, मूर्ति मार्ति इमेजहरू त छैन भन्यो, तर के चाहिँ छ त, के के चाहिँ छ त, के केले पनि चाहिँ बनेको छ त भन्ने बारेमा रहस्यको कुराहरू हामी आगामी दिनहरूमा नि हेर्नेछौँ प्रियजनहरू। आजलाई हामी यहीँसम्म राख्दछौँ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाओंको राजा हुनुहुन्छ, तपाईँ आत्माको परमेश्वर हुनुहुन्छ। आत्मा र सत्यतामा तपाईँ परमेश्वरको आराधना गरेको तपाईँ चाहनुहुन्छ, किनभने तपाईँ परमेश्वर आत्मामा सर्वशक्तिमान, सर्वव्यापी, सर्वगुणी, पवित्र परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरलाई आज धेरै चिजहरूले, धेरै सामाजिक सञ्जालले, कतिपय बाइबलका टिचरहरूले, कतिपय झुटा शिक्षाका मानिसहरूले प्रभु येशूलाई चित्रमा देखाउने कोसिस गरेका छन्। परमेश्वर पिता चित्र कोरेका छन्, फोटो खिचेका छन्, येशू भनेका छन्, त्यहाँ पनि फोटो खिचेका छन्। क्रिसमसमा पनि त्यो रुखमा फोटो खिचेका छन्, त्यहाँ पनि येशू टाँसेका छन्। प्रभु, यी सबै कुराले प्रभु तपाईँ परमेश्वरका दास दासीहरूलाई प्रभु नाशको खाडलमा हालिराखेका छन्। परमेश्वर पिता, हामी आजदेखि यो कुरा बुझ्नेछौँ, परमेश्वर आत्मा हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वर कुनै पनि मूर्तिमार्तिमा, फोटोमा तपाईँ परमेश्वर हुनुहुन्न, तपाईँ परमेश्वर सृष्टिको कुनै पनि कुरा हुनुहुन्न भनेर हामी आजदेखि विश्वास गर्नेछौँ। र परमेश्वर पिता, हामी सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् बुझ्नलाई भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितको परिवारहरूसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारहरूसँग, हामी र हाम्रो परिवारसँग सदा सदाको लागि रहिरहनु भएको होस्। हामी सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जयमसिह। God bless you.